रिभर्स इफेक्ट के भनिएको छ? The reverse effect. कतै सुन्नु भएको छ यो भनेको के हो? Reverse effect. म तपाईँलाई एउटा सेयरिङबाट यो भनेको के हो बताउन चाहन्छु। पेंडुलम त देख्नुभयो होला, सबैले साइन्सै पढ्नु भयो नि होइन? साइन्स नपढे पेंडुलम त देख्नु भएको छ, घरमा देख्नु भएको होला, कुनै अफिसमा देख्नु भएको होला, घन्टै घरमा देख्नु भएको छ उहाँले है। त घन्टाघरको त त्यो पेन्डुलमको त बब हुन्छ नि, घरि यता जाने घरि यता जाने घरि यता जाने घरि यता जाने गरिरहन्छ। त्यो त्यसै यता जाने यता जाने गरे हो होइन कि केही कारण छ। जब त्यो पेन्डुलमको बब हुन्छ नि, यो डल्लो बब यसो जाँदा के हुन्छ, अब यतापट्टि आउने एनर्जीले कलेक्ट गर्छ कि सुई सुई सुई। तपाईँहरू कोलम्बस त खेल्नु भएको छ होइन? कतिलाई डर लाग्यो होला, मलाई त भयङ्कर डर लाग्थ्यो पहिले सुरु खेल्दा। ओहो, साइडमै गर्लफ्रेन्ड हुनुहुन्थ्यो, उसको त डराउनु पनि भएन फेरि। बसेको उताबाट एक्साइटेड भएर खेलिरहेछ, आफू चाहिँ डरले कहिले मुटु झर्ला जस्तो भइसकेको छ। आफू त डरले होइन, कोलम्बस भन्छ बिच बिचमा बस्यो क्या, यता र उता गर्दा क्या बिचले पनि काम नगर्ने, ए माथि पुग्दो रहेछ नि त यसरी, ओ यस्तो हुँदो रहेछ, भयङ्कर डर लाग्यो है। बोल्नु हो त्यो के, त्यहाँ पनि के हुन्छ पेन्डुलमको सिद्धान्त। त्यो यो भन्न खोजेको के हो भने अहिले यता जुन इनर्जीमा गएको छ नि त्यही इनर्जीले के गर्छ, अब यता आउने इनर्जी के गर्छ, कलेक्ट गरेर सुई यता आउँछ। यदि इनर्जी कलेक्ट गर्दैन त यतै हावामा यसरी तुरुन्त घुमिरहेको। अब के गर्यो, अब यसरी गर्यो। यसलाई हामी के भन्छौँ भने the law of pendulum clock भन्छौँ। र यसको पावर के छ म तपाईँलाई एउटा रियल स्टोरीबाट बताउन चाहन्छु। एकपटक एकजना मिस्टिक, सबैलाई थाहा छ है, आध्यात्मिक गुरु, उहाँले के गर्नुभयो भने एउटा एकदम रेभोल्युसनरी एउटा किताब लेख्नुभयो। किताब लेखिसकेपछि हामीलाई हाम्रो इच्छा के हुन्छ भने कसैले कसैले पढिदियोस्, म आफैले लेखिरहेको हुन्छु, मैले लेखेको लेख मान्छेले पढिदिउन् भन्ने हुन्छ क्या। अब किताबै लेखेपछि त के हुन्छ, अरूले पढिदिउन् भन्ने हामीलाई के हुन्छ, चाहना हुन्छ। त्यस्तै चाहना कसमा पनि थियो, त्यो मिस्टेक आध्यात्मिक गुरुमा नै थियो। र त्यो किताब यति फेमस भयो, संसारभरि त्यसले के गर्यो, एउटा वेभ क्रिएट गर्यो, संसारभरिको मान्छेलाई इम्प्याक्ट गर्यो त्यो किताब। तर आध्यात्मिक र धर्म अलिकति फरक छ, रिलिजियस है, यो धर्म भएर आध्यात्मिक फिल्ड अलिकति फरक छ। त्यही भएर अब त्यो आध्यात्मिक गुरुले के चाहनुभयो भने मैले यो किताब लेखेको छु, विश्वभरि रुचाइएको छ, यो मेरो देशको एउटा ठुलो धार्मिक नेतालाई म के गर्न चाहन्छु, पढाउन चाहन्छु। अब त्यसपछि उहाँले के गर्नुभयो भने आफ्नो चेलालाई बोलाउनु भयो र बोलाइसकेपछि ल चेला बाबु तिमी कहाँ जाऊ, फलाना धार्मिक गुरु कहाँ जाऊ र मेरो किताब देऊ। त्यसपछि त्यो धार्मिक गुरुको नाम सुन्ने बित्तिकै चेलालाई के हुन्छ, त्यहाँ नजाम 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 फिलिङ्स आइसकेको हुन्छ कि, किनकि त्यो धार्मिक गुरु त्यति राम्रो एटिट्युडको हुनुहुन्थेन, जति बेला नै रिसाइदिने, जति बेला जे पनि भनिदिने होइन, त्यो खालको आध्यात्मिक फिल्डमा लागेको मान्छे त मनै नपराउने धार्मिक गुरुले। त्यही भएर उहाँ त्यहाँ जान चाहनु भएन। त्यो भइसकेपछि अब गुरुले के भन्नुहुन्छ भने केही छैन, तिमी जाऊ मात्रै, मेरो किताब लिएर जाऊ, तर तिमी त्यहाँ गइसकेपछि केही पनि नगर, just give my book to him. उहाँले कस्तो रेस्पोन्ड गर्नुहुन्छ त्यो मलाई जस्ताको तस्तै बताऊ भन्नुहुन्छ कि। ल गुरु तपाईँले भनिहाल्नुभयो, म जानै पर्छ। अब उहाँ कहाँ जानुहुन्छ, धार्मिक गुरु कहाँ सर जानुहुन्छ। बेलुकी पख त जसको पनि घरमा के हुन्छ, म्यारिड हुनुहुन्छ त आफ्नो वाइफसँग टक्क होइन रिल्याक्स मोडमा बस्छ नै जो पनि। अब तपाईँहरू यहाँ म्यारिड साथीहरूलाई थाहा हुन्छ, बेलुकी त रिल्याक्स मोडै हुन्छ नि त, वाइफले कफी ल्याइदिने हो कि होइन, वाइफले जुस ल्याइदिने के हुन्छ, अनि गार्डनमा बस्ने, त्यस्तै अवस्था थियो त्यति बेला पनि। त्यति बेला अब धार्मिक गुरु कहाँ बसिरहनु भएको थियो, टक्क आफ्नो बगैँचामा टक्क विथ वाइफ साइडमा रोमान्टिक गफ गर्दै बसिरहनु भएको थियो। र त्यही बेलामा अब चेलो कहाँ पुग्यो, धार्मिक गुरु कहाँ पुग्यो। नमस्कार धार्मिक गुरु होइन, गुरुजी मैले तपाईँलाई एउटा पुस्तक उपहार ल्याएको छु। के ल्याएको छु रे? एउटा पुस्तक उपहार ल्याएको छु तपाईँको लागि, यति राम्रो, हेर्नुहोस् त कति राम्रो छ किताब, तपाईँलाई किताब ल्याएको छु भनेर उहाँ के गर्छ, यसरी दिनुहुन्छ। यसो हेर्छ त होइन, उही मिस्टिकको नाम देख्छ उसले।
देखेपछि उसको दिमागमा जुन होइन तारा उत्पन्न हुन्छ, उसले अब के गर्छ, हेर्ने बित्तिकै तिमीले कसरी हिम्मत गर्यौ यो ठाउँमा आउन, तिमीले कसरी हिम्मत गर्यौ यस्तो वाहियात किताब मलाई दिनलाई, तिमी तुरुन्तै यो ठाउँबाट अहिले गइहाल, मलाई यस्तो वाहियात किताब पढ्न कुनै आवश्यक छैन, तिमी जाने भए गइहाल, नत्र भए तिमीलाई हामी के गर्छौँ, भौतिक कारवाही गर्ने हो कि मौखिक कारवाही गर्ने गर्छौँ, तिमी गइहाल भनिसकेपछि जुन त्यो दृश्य उहाँले देख्नुहुन्छ नि, चेलाले छक्कै पर्नुहुन्छ। एक लेसन त दिमदिम लागेको थियो क्या उहाँलाई, मौका त दिन मिलेन होइन, एउटा भनाइ त दिमदिम लागेको थियो चेलालाई। तर उहाँले के सम्झेर, ओहो गुरुले त्यहाँ गएर केही नगर भन्नुभएको छ। त्यसपछि उहाँले हेरिरहनु भयो, त्यहाँसम्म त ठिकै छ। तर केही छिनपछि फेरि धार्मिक गुरु उग्र हुँदै के भन्नुभयो भने तिमीले यस्तो किताब भनेर यसरी के गर्नु उहाँले यसरी बजार्नु भयो भुइँमा। ऊ त झस्सङ अब के गरिरहेछ धार्मिक गुरुले होइन, ओहो एकछिन मुटु त थर्र भयो नि त होइन, थर्र भयो। यही दृश्य कसले देख्नु भएको थियो फेरि? धार्मिक गुरुको म्याडमले देख्नु भएको थियो, वाइफले देख्नु भएको थियो। र वाइफ चाहिँ अलिकति राम्रो स्वभावको हुँदो रहेछ र उहाँले आफ्नो हस्बेन्डलाई के भन्नुहुन्छ भने, डियर डार्लिङ, तपाईँ किन यति धेरै उग्र हुनुहुन्छ, तपाईँ किन यति धेरै उग्र हुनुहुन्छ, किन यति धेरै अनावश्यक प्रतिक्रिया दिइरहनु भएको छ, यसको कुनै आवश्यकतै छैन। तपाईँको लाइब्रेरीमा त हजारौँ किताब छन्, यो किताब पनि लगेर त्यही लाइब्रेरीमा राखिदिनुहोस्, पढ्नु पर्दैन। यदि तपाईँलाई पछि पढ्न मन लाग्छ भने पढ्नुहोस्, पढ्न मन लाग्दैन भने नपढ्नुहोस्। र पछि तपाईँलाई यो किताब फाल्नै मन छ भने पनि यो चेलो गइसकेपछि फालिदिनुहोस्। तपाईँले किन त्यस्तो नराम्रो व्यवहार गरिरहनु भएको छ? ऊ त जस्ट चेला हो, उसले त आफ्नो गुरुको आज्ञा मात्रै पालना गरे, तपाईँले किन यति धेरै एक्सन लिनु, यति धेरै किन रियाक्टिभ हुनुहुन्छ भनिसकेपछि चेलो त के छ, ओहो गुरुभन्दा त म्याडम होइन भयङ्कर राम्रो हुनुहुँदो रहेछ, ओहो मलाई thank you madam मात्रै भन्न लाग्यो। उसले फेरि के सम्झ्यो, आफ्नो गुरुको ठ्याक्क कुरा सम्झिहाल्यो, केही प्रतिक्रिया नजनाउनु, केही पनि नभन्नु। त्यसपछि केही समयपछि धार्मिक गुरु र आफ्नो उहाँको वाइफ फेरि भन्नुहुन्छ, साँच्चै तपाईँ यो किताब दिन मात्रै आउनु भएको थियो कि केही भन्न आउनु भएको थियो? केही छ अरू केही इम्पोर्टेन्ट कुरा, जस्ट किताब हो। त्यसपछि चेलाले के भन्नुहुन्छ भने, होइन, म तपाईँहरू कहाँ खासै केही विशेष अकेजनको लागि भनेर केहीको लागि आएकै होइन, जस्ट तपाईँलाई मैले किताब दिन आएको हुँ र यो इभेन्टमा तपाईँहरूले कस्तो रेस्पोन्ड गर्नुहुन्छ त्यसको अब्जर्भ मात्रै गर्न आएको हुँ, अरू केही गर्न होइन। र मलाई तपाईँहरूको यो अन्तिम अन्तिम आइसकेपछि मलाई के रियलाइजेसन भयो भने, कास मैले जिन्दगीभरि अब्जर्भ गरेको भए मेरो लाइफ के हुनेवाला थियो भनेर उहाँ के गर्नुहुन्छ, अब आफ्नो मिस्टेक कहाँ फर्कनुहुन्छ। र फर्किसकेपछि अब रिपोर्टिङ त गर्नु पर्यो आफ्नो चेला गुरुलाई, चेला भएपछि रिपोर्टिङ त गर्नु पर्यो। अब गुरुले सोध्नुहुन्छ कस्तो आयो प्रतिक्रिया, उहाँले जस्ताको तस्तै धार्मिक गुरुले जस्तो गतिविधि देखाउनु भयो जस्ताको तस्तै होइन, with each and every details उहाँले के गर्नुभयो, प्रस्तुत गर्नु। त्यसपछि गुरुले सोध्नुहुन्छ तिमीले केही प्रतिक्रिया जनाएन? केही जनाएन गुरु, म त जस्ट हेरेँ मात्र, अब्जर्भ मात्रै गरेँ, केही गरेन। अनि त्यसपछि फेरि गुरुले सोध्नुहुन्छ तिमी त मेरो चेला, के अरे तिमी त मेरो चेला, मेरो किताब यसरी बजारेछ उसले, यसरी बजारेछ, तिमीलाई अलिकति पनि हर्ट फिलिङ भएन? मेरो चेला भइसकेपछि अलिकति दिएनौ भौतिक कारवाही? केही दिनँ गुरु, मैले केही पनि दिनँ, जस्ट मैले के मात्रै गरेँ, अब्जर्भ गरेँ। त्यसपछि अब अर्को प्रश्न चेलाले भन्नु, गुरुले चेलालाई प्रश्न गर्नुहुन्छ, उसो भए त्यो घटनाक्रमबाट तिमीले के सिक्यौ त, त्यो घटनाक्रमले तिमीमा के चेन्जेस ल्यायो त्यो मलाई भन। भनिसकेपछि चेलोले के भन्नुहुन्छ भने, मैले त्यो घटनाक्रममा कुनै पनि प्रतिक्रिया नजनाएको हुनाले मलाई एउटा अनुभूति भयो, जुन धार्मिक गुरुले जुन प्रतिक्रिया जनाउनु भयो नि, मैले त्यो हेरिसकेपछि मलाई के लाग्यो भने त्यहाँनिर धार्मिक गुरु नराम्रो होइन, म्याडम नराम्रो हुनुहुन्थ्यो। धार्मिक गुरु भविष्यमा हाम्रो असल मित्र हुन सक्नुहुन्छ, तर म्याडम कहिले पनि असल मित्र हुन सक्नुहुन्न।
त्यसपछि चेला छक्क, गुरु त छक्क भए, के भनिरहेछ मेरो चेलाले, मैले यतिसम्म उसलाई पढाइरहेको छु, यतिसम्म मैले उसलाई ज्ञान दिइरहेको छु, उसले के भनिरहेछ? कसरी एउटा गुरु जसले मेरो किताब यसै भुइँमा बजारेको छ, कसरी उसले पछि हाम्रो असल मित्र हुन सक्छ? त्यसपछि चेलाले के भन्छन् भने, त्यो भेटमा म्याडमले भन्नुभएको थियो, तपाईँको लाइब्रेरीमा हजारौँ किताब छन्, यो किताब पनि लिएर राखिदिनुहोस्, पछि पढ्न मन लागेन भने फालिदिँदा हुन्छ। मलाई त्यसपछि के लाग्यो भने ती म्याडमले कहिले पनि त्यो किताब पढ्नुहुन्न, तर गुरुले यसरी हाम्रो किताब बजार्नु भयो कि एक दिन उहाँले रिग्रेट गर्नुहुन्छ र त्यो किताब पढ्नुहुनेछ र उहाँको लाइफमा चेन्ज आउनेछ। त्यही भएर हस्बेन्ड बेस्ट फ्रेन्ड हुन सक्नुहुन्छ तर वाइफ हुन सक्नुहुन्न। त्यसपछि गुरुले भन्यो, धन्यवाद, ओहो तिमीले पेंडुलम घडीको सिद्धान्त बुझ्यौ भन्नुहुन्छ कि। यो सेयरिङको मतलब के हो भने हामीले अधिकांश घटनाक्रम जुन चलिरहेको हुन्छ नि, त्यो घटनाक्रममा हामीले आफ्नो तर्क दिइहाल्छौँ कि रियाक्सन जनाइहाल्छौँ, आफ्नो आफ्नो दिमागमा जुन कुरा आइरहेको हुन्छ भनिहाल्छौँ। त्यसले के गर्छ, त्यहाँ वास्तविकता के हो त्यो चिन्न सकिँदैन, रियालिटी के चलिरहेको छ त्यो हामीलाई थाहा हुँदैन। यता हेर्नुहोस्, तपाईँलाई चाहिँ अलिकति इजी वेमा म बताउन चाहन्छु। कतिजनालाई जेन्ट्सले हात उठाउनुहोस् है, कतिजनालाई कुनै पनि महिला तपाईँको क्रस हुनुहुन्छ जसले ब्लक गर्नुभएको छ फेसबुकमा, जोरदार ताली दिनुहोस् त मलाई। ओके, माइक्रोफोन दिनुहोस् न, त्यहाँ माइक्रोफोन, नाम भन्नु परेन, माइक्रोफोन दिनुहोस् त मलाई। उहाँलाई हात उठाउनु भएको थियो नि तपाईँ, ल भन्नुहोस् न। ओके, ब्लक गरिसकेपछि तपाईँलाई कस्तो अनुभूति भयो?
स्याड।
हजुर, स्याड।
स्याड।
अब तपाईँले अर्को आइडी बनाएर फेरि रिक्वेस्ट पठाउनु भएको छ?
छैन सर।
छैन। कोही हुनुहुन्छ जसले एकचोटि ब्लक गरेको तर 6 महिनापछि फेरि अनब्लक गरेर उसैले रिक्वेस्ट पठाएको कोही छ?
बोल्न पनि आएको छ।
हो, यही हो the law of reverse effect भनेको यही हो। तपाईँले के गर्नुभयो थाहा छ? ब्लक त गर्नुभयो, स्याड त हुनुभयो, तर रियाक्सन जनाउनु भएन के, अर्को फेसबुक आइडी बनाउनु भएन, फेरि रिक्वेस्ट पठाउनु भएन। जब जुन कुनै महिलाले, महिलाको कुरा गर्दैछु मैले, जुन कुनै महिलाले तपाईँलाई ब्लक गर्नुहुन्छ नि, केही समयपछि उहाँलाई अलिक कता कता नमजा फिल हुन्छ, 6 महिनासम्म नबोल्दा त कस्तो कस्तो लाग्छ, अनि फेरि उहाँले अनब्लक गरेर के गर्नुहुन्छ, रिक्वेस्ट पठाउनुहुन्छ कि। तपाईँलाई ब्लक गर्नु भनेको के हो थाहा छ? पेन्डुलमको यो साइडमा जानु हो कि। अब अनब्लक गर्नु भनेको के हो? यो साइडमा हो कि। तपाईँको लाइफ पनि यस्तो हुन्छ है, घरि यता घरि यता, घरि यता घरि यता, घरि लभ घरि hate, love hate love hate के हुन्छ चलिरहन्छ कि। लभ मात्रै भन्ने हुँदैन, हेट मात्रै भन्ने हुँदैन कि। ल अफ रिभर्स इफेक्ट के हो यही भन्नु खोजेको। जुन गुरु धार्मिक गुरुले यसरी किताब पछार्नु भयो नि, त्यो एउटा बबको यतापट्टिको साइड हो क्या। पछि अब उहाँले के हुन्छ रिग्रेट गरेर के गर्नुहुन्छ, किताब पढ्नुहुन्छ, अब उहाँ यता आउनुहुन्छ, अब बल्ल यसो यसो हुन्छ कि। त्यसपछि के भयो, उहाँको लाइफ चेन्ज हुन्छ। तर जुन धार्मिक गुरुको म्याडम हुनुहुन्थ्यो नि, उहाँ त यो साइडमा मात्रै हो, किताबै नपढ्ने, यता पनि नजाने कतै नजाने, त्यस्तो मान्छेको के हुन्छ, लाइफ परिवर्तन हुँदैन। यसलाई हामी के भन्छौँ, the law of reverse effect भन्छौँ। यदि तपाईँले कसैले तपाईँलाई अहिले हेला गरिरहनुहुन्छ भने कुनै प्रतिक्रिया नजनाउनुहोस्, जस्ट त्यत्तिकै आराम बिन्दास चिलाउट भएर बस्नुहोस्, पछि उसले प्रेम गर्न थाल्छ। अहिले हेट गर्छ भने 1 वर्ष 2 वर्ष 3 वर्ष कति हो, पछि प्रेम गर्न थाल्छ है त। यो हरेक मानवमा लागू हुने सिद्धान्त हो। फेरि अहिले यहाँले नबुझ्नु होला के भनिरहनु भएको छ सरले, तर यो प्र्याक्टिकली लागू हुन्छ, बुझ्दै हुनुहुन्छ? प्र्याक्टिकल। कहिलेकाहीँ सरले तपाईँहरूको त अलिकति बदमासीपना देखेर होइन, हाम्रो प्रिन्सिपल सर चेयरम्यान सर एकैचोटि बोलाउनुहुन्छ नि, तपाईँहरूलाई बोलाइसकेपछि तपाईँलाई होइन अलिकति डरै भनिदिनुहुन्छ नि त प्रिन्सिपल र सर र चेयरम्यान, के हो त भाइ तपाईँहरूको काम, यस्तो पाराले हुन्छ, कलेज पनि ढिलो आउने, बङ्क गर्ने, यस्तो तालले तपाईँ बङ्क गरेर तपाईँ लाइफ बन्छ भनेर मार्छ तपाईँलाई थर्काउनु भयो भने अब तपाईँले अब नेगेटिभ रेस्पोन्स दिनुभयो भने जस्ट त्यो घटनाक्रम अब्जर्भ मात्रै गर्नु भएन भने ए प्रिन्सिपल सर कामै छैन, जतिखेर बोलाएर गाली गरेर हुन्छ भन्नुभयो भने के हुन्छ, त्यसले चेन्जेस आउँदैन। तर तपाईँ प्रिन्सिपल सरले जुन बोलिरहनु भएको छ नि, जस्ट हेर्नुहोस् मात्रै क्या, यसरी हेरिरहनु, फेसियल एक्सप्रेसनमा जसले पनि स्माइलिङै राखिदिनुहोस्, सर कन्फ्युज हुनुहुन्छ क्या। Just keep smiling, just smile मात्रै गरिदिनुहोस्, सरको कुरा मात्रै सुनिरहनुहोस्, सरलाई अब्जर्भ गर्नुहोस् क्या। जब सर तपाईँप्रति एग्रेसिभ हुनुहुन्छ नि, जस्ट सरलाई अब्जर्भ मात्रै गर्नुहोस्, मुस्कुराइरहनुहोस्, अनि अन्तिममा उहाँले गेट लस्ट भन्नुहुन्छ नि, thank you sir, जानुहोस्। जुन तपाईँको यो रेस्पोन्स सरले अब्जर्भ गर्नुहुन्छ नि, रिसको झोकमा ख्याल गर्नुहुन्न, तर 2 दिनपछि, 3 दिनपछि, 1 हप्तापछि उहाँलाई रियल, त्यो विद्यार्थीलाई बेकारमा गाली गरिन्छ भनेर अर्को दिन उहाँले के गर्नुहुन्छ, फेरि बोलाउनुहुन्छ, बाबु सुन न, तिमीलाई मैले केही दिन अगाडि गाली गरेको थिएँ, त्यहाँ मनमा लिनुहुन्न भन्नुहुन्छ सरले। यसलाई के भनिन्छ? The law of reverse effect भनिन्छ क्या, बुझ्दै हुनुहुन्छ? ओके, यो कलेजमा लगभग 8-10 वर्ष आबद्ध हुने सर कोही हुनुहुन्छ?